ल, पाकिस्तानको हिम पहिरोमा परेर बित्नुभएका हाम्रा हिमाल आरोहीहरू प्लस विदेशी आरोहीहरूको चाहिँ यहाँ चाहिँ तस्बिर राखेर, नेपालको झन्डा राखेर यहाँ चाहिँ दीप प्रज्वलन गर्ने कार्यक्रम छ, श्रद्धाञ्जली कार्यक्रम छ। यो चाहिँ कुस्माको पर्वत हो र पर्वतको शिवालय चोकमा चाहिँ यो हाइवेको बिचमा चाहिँ यो यस्तो ठुलो पोल छ होइन, यसको मुनि चाहिँ यहाँ चाहिँ श्रद्धाञ्जली कार्यक्रम राख्नुभएको छ। शिवालय युवा विकास मञ्चद्वारा चाहिँ आजको यो कार्यक्रम चाहिँ रचिएको रहेछ, आयोजन गरिएको रहेछ। यहाँ धेरैजना हुनुहुन्छ होइन, यहाँ चाहिँ यस्तो धेरैजना होइन, पत्रकारहरू पनि आउनुभएको देखिएको छ। यतातिर यस्तो गरी भिडियो खिच्दै हुनुहुन्छ होइन। हामी अब दीप प्रज्वलन गरेपछि मात्र जाने विचार गरेका छौँ। ल, अब निर्मल पूर्जा जसले 14वटा हिमालका चुचुराहरू 8000 भन्दा माथिका चुचुराहरू 6 महिनामा चढेर इतिहास रच्नु भएको छ। उहाँको सम्झनामा साथै सबैको सम्झनामा चाहिँ दीप प्रज्वलन हुन गइरहेको छ। यहाँ चाहिँ तयारी हुँदैछ, तल लेख्ने काम हुँदैछ। यहाँ टन्नै जम्मा हुनुभएको छ। माइक साउन्ड सिस्टमको नि व्यवस्था भइसकेको छ। मान्छेहरू थपिने क्रम पनि जारी छ। ल, धेरैजना भइसक्नु भएको छ। यताबाट गाडी पनि आउने क्रम जारी छ होइन। यहाँ साना साना बाबु नानीहरू पनि आउनुभएको छ। भिडभाड भएको छ। अब बत्ती बाल्ने कार्यक्रम छ, क्यान्डल बाल्ने कार्यक्रम।
पूर्जा तथा सम्पूर्ण टिम तथा पछिल्लो समय तराई क्षेत्रमा दुःखद घटनामा ज्यान गुमाउनुभएका सम्पूर्ण प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न र उहाँहरूको जीवन योगदान तथा प्रेरणादायी व्यक्तित्व सम्मानपूर्ण स्मरण गर्न एकीकृत भएका छौँ। अबको कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्दै स्वर्गीय निर्मल पूर्जा तथा सम्पूर्ण टिम तथा पछिल्लो समय तराईमा दुःखद घटनामा ज्यान गुमाएका सम्मानपूर्ण 1 मिनट मौन धारण गरिदिनु न सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। टाइम सुरु। प्रज्वलन गर्नु न हार्दिक अनुरोध गर्दछु।
ल, यसरी यहाँ चाहिँ क्यान्डल बालेर हार्दिक श्रद्धाञ्जली अर्पण गरिएको छ। टन्नै हुनुहुन्छ उतातिर यो लाइनमा होइन, त्यहाँ क्यान्डल बाल्ने कार्यक्रम भइरहेको छ। यतातिर पनि टन्नै मान्छेहरू हुनुहुन्छ। यहाँ हाम्रो सुरक्षाको लागि पनि प्रहरीहरू खटिनु भएको छ। टन्नै छ।
सम्पूर्णलाई पालै पालो लाइनमा बसेर दीप प्रज्वलन गरिदिन हार्दिक अनुरोध गर्दछु।
सबैले होइन पालैसित चाहिँ यहाँ चाहिँ क्यान्डल बाल्ने अवसरहरू पाइएको छ र दुईवटा साइडबाट क्यान्डलहरू बाल्दै हुनुहुन्छ। यहाँ यस्तै गरी यहाँ चाहिँ क्यान्डल बाल्ने कार्यक्रम हुँदैछ। यसरी यहाँ भिडभाड छ होइन, क्यान्डल बाल्न पाइए हुन्थ्यो भन्ने यस्तो छ होइन। यता साना नानु बाबुहरू पनि बाल्नको लागि आतुर हुनुहुन्छ।
हाम्रो दीप प्रज्वलन कार्यक्रम जारी रहेको छ र यसै पानी पनि परिरहेको अवस्थामा हाम्रो यस भावपूर्ण श्रद्धाञ्जली कार्यक्रम छोटो मिठो श्रद्धाञ्जली मन्तव्य दिँदै कार्यक्रमलाई समापन गरिदिनु हुन पनि यस क्लबका अध्यक्ष श्री संविधान गिरीज्यूलाई हार्दिक अनुरोध गर्दै म सचिव अभिलाष गिरी पनि तपाईँहरूसँगबाट बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद सचिवज्यू। र आज यहाँ सम्पूर्ण उपस्थित यो हाम्रो भावपूर्ण श्रद्धाञ्जलीमा आज।